वा बुढा, बुढाको छालाको नयाँ ओरिजिनल जुत्ता तपाईँको नि हजुरबाको पालाको होइन?
ओ। अँ।
हजुरबाको जुत्तै नचिनिने भएछ यहाँ हेर्नु त।
त।
यहीँ मुद्दिनु न।
कहाँ?
यहीँ।
झाडीमा?
अँ।
मार्छन् कि उहाँ झेक्ने माल त यो।
के चाहिँ ठुल्बालाई चाहिँ मैले कति महिनापछि भेटेको।
अँ।
गाउँको यो हरियालीमा नि मास्क लगाउनुहुन्छ हाम्रो ठुल्बाले। लास्ट तनाव भइसक्यो ठुल्बाले। यो मास्क लगाउने बानी कहिले हटाउनु भनेको। नयाँ मास्क त बुढा आज त लाउनु न, लाउनु नयाँ मास्क है। अनि ठुल्बाले चाहिँ एउटा बुहारी नभई भएको छैन, माइलाले कहिले बिहा गर्ला र अनि सुखले यहाँनिर होइन ठुल्बा? अन्तिम त्यही हो नि त तपाईँको मनमा भएको कुरा।
हो।
मनमा भएको कुरा यो माइलोले कहिले चाहिँ बिहा गर्ला र मलाई आराम मिल्ला। बिचरो एक्लै एक्लै भौतारिन्छ।
हो, भन्दैछु म।
ठुल्बा र म चाहिँ आज ओखलढुङ्गा घुमघाम गर्न चाहिँ जाँदैछौँ। ठुल्बाको कटहर पनि फल्न सकिसकेको छ। हजुर।
सायद त्यो।
फुकाउने अनि त्यो गाईलाई पराल के के गर्ने।
ठुल्बा, वा बुढा, अब यसरी लड्नु भयो भने त नि मलाई तनाव हुन्छ त बुढा।
ओ। त है।
यसरी भिडियोमा नलड्नु न।
आमामा।
भाउजूले बाख्राहरू सबै चराउन लानु है, अल्छी नगर्नु।
यी जुत्ता।
तर बुढाले जुत्ता चाहिँ किन यस्ता लगाए, त्यस्ता राम्रा जुत्ता खान्।
हेर त।
ल हेर, ऊ केराको ऊ बाँधी बाँधी लाउनुपर्छ त।
के? ए।
अनि अर्का त्यस्ता राम्रा जुत्ता थियो त ठुल्बा।
होइन, यी नै राम्रा मलाई। हो।
ठुल्बाको जुत्ता चिप्लो भएर लडेछन्।
अँ।
हँ? बुढालाई जुत्ता कस्तो लाग्यो त मान्दैन नि त। ठुल्बाले एउटा जुत्ता चाहिँ किनिदिनु पर्ला। हँ ठुल्बा?
पर्दैन।
माइल छोराले एउटा जुत्ता किनिदिन्छ भने पुरानो लाग्छ नै गाइस, हेर्नु यहाँनिर। अब ठुल्बाले एउटा राम्रो खालको जुत्ता किनिदिन्छु।
अँ, पर्दैन।
हँ?
पर्दैन।
किन पर्दैन?
क्या चाहिँ गर्ने हो क्या?
के चाहिँ?
ए, यो बिग्रेको माछामा चाहिँ सपार्ने हो।
ओखलढुङ्गा अब जस्तो ठाउँमा गएर अनि यस्तो काइते जुत्ता लगाएपछि त बाउ छोरालाई कुटिहाल्छ नि ठुल्बा।
हामीलाई कुट्ने?
अँ।
हामीले के गर्दैछ र कुट्ने?
थोत्रे जुत्ता लगाइदिएर।
ए, त्यस्तो हाम्रो हिजो र अस्ति भीषण वर्षा परेर यस्तो जताततै हेर्नु यहाँ।
एकदमै ठुलो भीषण वर्षा।
पहिरै पहिरो लु हेर्नु।
रोडै बिगारिदिएर है ठुल्बा।
त।
ठुलो ब्याग तान्नु त थोरै।
यसलाई?
ब्याग गेरै छैन यसको। ल ठुल्बा, बजार आइयो तर यो बुढाले जुत्ता चाहिँ के लाए लाए क्या अब।
त।
ठुल्बा चाहिँ मालपोत ल्याएर जग्गा चाहिँ मेरो नाम पास गर्न आँटेको मैले। बुढाको जग्गा सब खाइदिनु पऱ्यो।
यो त माल त यो।
हो? के चाहिँ?
माल त यो हो क्या, पास गर्ने।
ए हो र?
अँ।
मालपोत कार्यालय। त्यो कति कति बिघा मेरो नाममा गरिदिनु भन्नु त?
के नि?
मैले बिहा गरेपछि मलाई जग्गा दिने भन्नुहुन्थ्यो नि, कुन कुन दिने हो?
ए अँ, क्या त्यो।
के भएर यहाँ ल्याएको तपाईँलाई? हँ?
त्यही खोला लागेको खरिया।
होला ल दिन्छु भन्नु त त्यो भए त।
ऊ खेती गर्नु टोइलेटमा जाऊँ।
के? टोइलेट अहिले त्यहाँ जानु पर्दैन?
गइन, पिसाब गर्न यहाँ के है?
हजुर।
जान पाए हुन्छ नि त्यता।
पिसाब पाइसक्यो? बुढा चाहिँ चिल्याक्स पारामा हिँड्दा यहाँनिर कहाँ हिँडेका हुन्? लखन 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 ढोका बन्द गर्न लेख्नु भयो कि धन्यवाद। के ऊ साँचो लाग्यो त बुढा?
ए होइन।
हँ?
ए होइन।
टोइलेट साँचो लाग्यो त। अर्का घर हो कि?
ए, हुन पनि सक्छ है।
हँ?
यति यति फाल्टो हुन पनि सक्छ है।
अँ।
अँ।
यहीँ मुद्दिनु न।
कहाँ?
यहीँ।
झाडीमा?
अँ।
मार्छन् कि उहाँ झेक्नै।
हँ?
मार्छन्।
कसले मार्नुहुन्छ लुले?
यताबाट हामी यताबाट।
अँ। लु जाउँ। कसको घर हो यो त? साँचो लाखा चर्पीमा यहाँ तल नि छ। हो, त्यहाँ ऊ खुल्लै रहेछ। ल जाऊ जाऊ बुढा जाऊ। ठुल्बा चाहिँ अर्जेन्टी भइसक्यो अरे, अर्जेन्टी। यहाँ चाहिँ मालपोत कार्यालयमा छौँ हामी। त्यहाँ लगाएर बुढा चाहिँ तर टक्क मुत्नु थियो तर ढोकै नलाइकन फेरि त्यही भएर हामी त्यतातिर नहेरौँ। ए लाए लाए। फेरि तल उसमा रहेछ घर।
ऊ त्यहाँनिर मलपोत कार्यालयको ऊ जस्तै जस्ताको बनाएर छ।
मलाई मन पराएर होइन, कौसको छैन
मलाई भन्दा ऊ ठुल्बालाई मन पराउँछ नि। हेर लजाएका बुढा, ए ठुल्बा यहाँ आउनु न, ए ठुल्बा, ठुल्बा लजाउँछन्। ल ठुल्बाको जुत्ता हेर्नु न यहाँनिर। ऊ त्यहाँ ऊ जुत्ता पसल के अरे जुत्ता बनाइदिने ठाउँ, लाल बाबु मर्मत सेन्टर, मर्मत गरिदिन्छन् क्या।
पर्दैन। पर्दैन, यिनलाई केही मर्मत गर्नु पर्दैन।
मर्मत हेर्नु त यस्तो धुलो पुछिदिन्छन् क्या, ब्रस गरिदिन्छन् जाऊँ त।
पर्दैन।
ल हेर।
म जान्न।
हिँड्नु न त्यहाँनिर।
नगर्ने के?
हँ?
नगर्ने।
के 5-10 रुपियाँमा त्यो पोलिस गरेर यो अलि हरियो बनाउँछन् क्या।
पर्दैन।
ए बुढा, यी त्यस्ता राम्रो राम्रो जुत्ता छन्, ठुल्बाले यस्ता बजार आउँदा नि यो काइतो जुत्ता लगाएर बिरोध गरिदिनु भयो। जाऊँ न ठुल्बा, हिँड्नु। सोध्ने मात्र ल।
नै नै, म त
अहिले त आउनु टुकटुकेले हान्ला।
सबै सबै गर्ने।
हो अनि यस्ता धुला जुत्ता छन् क्या। हुन त मेरो पनि खासै गतिलो छैन। उयो मर्मत ठुल्बाले मर्मत कुर्छे भनेर हो त्यहाँको दिदीले। कुर्छिन् भनेर।
कसले?
त्यहाँको दिदीले।
किन?
हँ?
किन दिदीले? किन?
अनि यो बुढो त कस्तो खालको जुत्ता लाउँदो रहेछ भनेर बङ्ग हान्यो अन्त।
ए।
जाऊँ न एकचोटि सोधौँ न के।
नै नै, म त म चाहिँ जान्न।
हिँड्नु त।
म चाहिँ जान्न हेर केटा।
हँ?
जान्न है म चाहिँ।
बिजेत नगर्नु ठुल्बा।
म हेर्न।
घसघुस गरेर ब्रस गरेर राम्रो बनाइदिन्छन् क्या। आउनु न ठुल्बा, म गएर सोधेर आउँछु ल। ऊ माधव दाई पनि आउँदैछ।
हो, ए आफ्नो आफ्नो।
त्यहाँ जुत्ता हेर्नु त कस्तो मर्मत गरिदिन्छन् लाल बाबु। जाउँ। जाउँ हामी।
लु हिँड्नु।
पस्ने त्यहाँ उयो उसलाई आउनु दिउँ। यसले मोड खान्छ ठुल्बा, मोड मोडिन्छ मोडिँदैन ल भन्नु त। हँ?
मोडिन्छ।
लु है। लु जाउँ। ल ठुल्बाको चाहिँ जुत्ता चाहिँ एकदम लफडामा भएर अब बुढा हिरो पनि हँ?
के अरे? के?
अब त हिरो पनि भइहाल्यो भने।
छेक्ने।
है? यहाँ बनाइन्छ क्या सिरिक्याटको। यो हाम्रो यो ठुल्बाको होइन जुत्ता मर्मत गर्नु थियो। के गर्नुपर्छ भन्नु त? अलि राम्रो देखाइदिनु पर्यो, टिलिक्क टल्काएर देखाइदिनु पर्यो।
के गर्ने पोल्नु?
हो, पोलिस त होला नि। कहाँ जानुभएको हो? ब्रुस गरौँ न ठुल्बा, अब के गर्नु त नि?
त
लाज्यो नि बुढा। अब यस्तो मर्मत ठाउँमा आइया छ।
ओ, यसमा लाग्ने पालिस भए पनि लिएर जाऊँ न, त्यही आफैलाई पुछेर उयो।
यत्रो पालिस लाँदा 100-200 लाग्छ, यहाँ मर्मत गर्दा 500।
लाग्छ, लाग्छ, त्यही लैजाउँ न। म चाहिन्छ नि त भरे।
चाहिँदैन।
भोलि पर्सिलाई काम लाग्छ क्या मलाई।
लाग्दैन बुढा।
ए लाग्छ मलाई यार। म
यहीँ गरिदिन्छन् क्या, एकचोटि गरेपछि एक वर्षलाई हुन्छ अनि।
हो, ए ल ल, त्यसो भए त एकदम न्यू।
जुत्ता न तपाईँले चिन्दै चिन्नुहुन्न, यहीँ राखेर जानुहुन्छ।
हो कि? ए ए ए यी मेरो छालाका हुने जुत्ता।
हँ? हजुर?
छालाका जुत्ता हुने।
छालाको हो नि, त्यही भएर त यहाँ ल्याएको त, नत्र त घरमै साबुन पानीले धुँदा भइहाल्थ्यो नि।
ए ए अँ,
बुढाको छालाको नयाँ ओरिजिनल जुत्ता। तपाईँको नि हजुरबाको पालाको होइन?
अँ, अँ।
उहाँको नि हजुरबाको पालाको ओरिजिनल जुत्ता चाहिँ आज हामीले चाहिँ ब्रस गरेर ट्याक्क टिलिक्क पारेर बुढालाई एकदम नयाँ चिटिक्क पारेर स्याट्ट पार्ने कुरा हो। कुहिरिन त त्यहाँको त्यहीँ बसिरहेको छ त, निस्किन्न त कुहिरिन।
अँ,
ऊ छालाको जुत्ता हजुरबाबुदेखिको पालाको अरे, टिलिक्क नयाँ बनाइदिनु पर्यो तपाईँले।
पोलिसी गरिदिने।
अँ कि हुँदैन, हुन्छ होला।
हुन्छ हुन्छ।
त्यही सेतोमा लाग्छ यो त।
हजुर।
माथिको सेतोमा लाग्छ।
खोइ के जान्नु?
केही हुन्न, सेतोमा लाग्यो नि अलिअलि। कति जति हो पोलिस गरेको?
अँ।
100 रुपियाँ हो। 100 रुपियाँ अरे। मोजा लाउनु भएको थिएन?
थिएन।
बिचरा उहाँ बनायो होला नि त।
अब यो खोल्यो भने त लाग्छ नि, त लाग्दैन।
ऊ
के चाहिँ?
यो तुना खोलिदिने कि त्यतिकै?
अँ, त्यतिकै खोल्यो लाइनी।
कालै छ केही हुन्न।
जसरी
अब जस्तो यहाँ लगायो भने यस्तोमा लाग्दैन, यतातिर लाग्छ।
जसरी हुन्छ, कसरी राम्रो हुन्छ त्यसै गरिदिनु।
अँ मिलाएर।
हो कि होइन?
हँ
हो कि होइन?
कति 5 10 वर्ष कति भयो किनेको? 10 वर्ष पुरानो जुत्ता हो यो त कि 10 होइन होला, बुवाको पालाको भनेपछि।
अँ हो हो, 10 वर्ष हो। अँ
ल त
उहाँको बुवाले नि उता इन्डियामा जाँदाखेरि होइन ल्याउनु भएको अरे, त्यो कोइला खानीमा काम गर्नुहुन्थ्यो अरे।
अँ
अनि बुवाको चिनो भनेर नफाल्नु भएको के, मैले त अर्को किनिदिन्छु भनेको मान्नु भएन। 10 चाहिँ होइन 50-60 वर्ष भइसकेछ नि।
अँ भयो भयो।
बुवा मरे कति भयो तपाईँको?
ए भयो, 50-60 वर्ष।
कहाँ रोडमा जानुभएको? बस्नु न। हँ के? हँ के के भयो? इन्डियाको ओरिजिनल रहेछ, 50-60 वर्ष पनि केही नहुने जुत्ता नि। म अर्को किनिदिन्छु क्या, त्यही पनि अब यो त राखिरहनु नि घरमै।
हुन्छ हुन्छ हुन्छ,
जाला र यो फोहोर?
जान्छ जान्छ।
हँ जान्छ होला र?
हेर्नु न कसमा कहाँ।
इन्डियामा किनेको तर गोल्ड स्टार रहेछ। गोल्ड स्टार सुरुमा इन्डियामै थियो कि क्या अरू हँ होइन होला।
अँ हो हो।
के बानी हात त नयाँ जुत्ता लाउनु भयो बुढाले पनि, पलिस सलिस गरेका जुत्ता है।
हो हो।
हजुर त्यसो जाऊँ ल।
है, त्यसै जाऊँ।
अरे बुढा त हामी आउँछौँ ल। बुढा त त्यत्तिकै चप्पल नलाउनु ठुलो यस्तै गरिदियो यार, कस्तो ती चप्पल दिइरहेको थिएँ त नि।
अब के गर्नु, यस्तै हो।
अब चाहिँ नि ऋणी कसले बनाएको?
ल खत्तम।
ठुल्बाले चाहिँ अनि जुत्ता सुत्ता मन नआउँदाखेरि 5-6 लाख झिक्न आएका मान्छे खाली खुट्टा है ठुल्बा, त्यही पैसाको जुत्ता किन्नुपर्छ।
त
भएको हो जुत्ता के चिन्नु भन्ने क्या ठुल्बाले जुत्तै चिन्नु
किन नचिन्नु है नि, किन नचिन्नु
हजुर ठुल्बाको जुत्तै नचिनिने भएछ यहाँ हेर्नु त।
त?
म बिफोर र आफ्टरको देखाइदिन्छु। पैसा म दिन्छु है ठुल्बा। पैसा म दिन्छु।
म दिइहाल्छु।
छोडिदिनु क्या, म दिन्थेँ नि हौ, म दिन्थेँ नि त पैसा म। अब त जुत्ता त यो पनि भइगयो नि बुढा, ल जाउँ
ए जुत्ता त गजब भइगयो नि।
भने मैले।
मलाई एक मुठो बिडी कहाँ किन्नु है?
ए उता माथि पाइन्छ नि।
हो, जाऊँ न त।
अहिले होइन, माथि भने बाइकमा जाने हो।
ए
ए बुढा अब त चिन्दैन, तपाईँले चिन्दैन छोराले।
अँ ए
जाउँ।
भत्केर भइगयो होइन।
अँ अलि हेरेर जाउँ है। आइ यो हिँडाइ नै अर्कै छुट्टै छ त नयाँ जुत्ता जस्तो।
ल अँ लु।
ल गाइस, बुढा चाहिँ अब चाहिँ टिलिक्कै नयाँ जुत्ता लाएर है त्यो फाँटमा अब चाहिँ मेरो नाममा सिधै दुई तिनवटा जग्गा त ट्याक्क लाएर। ठुलबालाई चाहिँ अब चिन्नै गाह्रो क्या, अब जुत्ता त्यस्ता जुत्ता यस्ता भयो अनि हेरे हेरे छ ठुलबाले।
त
देख्नुभयो नि कस्तो लाग्यो जुत्ता?
गजब
बुवाको नि ठुलबाको नि बुवाको हो नि त यो जुत्ता, त्यही भएर जुनी फेर्ने भन्थ्यो, ठुलबाको जुत्ता पनि जुनी नै फेर यार।
ओरिजिनल। त त
ओहो यस्तो राम्रो हुन्छ त यार।
त
अब नयाँ किन्नु पऱ्यो त।
यसले त क्याटीको लाग्यो हौ। कस्तो हरियो झोल लगाइदिएर त हो कि टलल टल्काइयो।
हमारे भाइ जुनी फेर्ने भने यही होला क्या जुत्ताले यार, यस्ता जुत्ता।
अँ
ठुल्बा के छ विचार अब?
राम्रै छ भयो।